दुईटा सँगै खोल्यो भने।
निगू, छथाय् निगू निगू खोले यानातःगु दु जे, गुलें छथाय् च्वना। अले लागि निगू जुइ हो। देला र अञ्जना गुरुमां भने उहाँको दुईटा खोलिरहेछ कि अञ्जना गुरुमां र देला एकै ठाउँमा खोलिरहेछ कि?
भयो।
लाइभ गयो। यो डे।
डेल, डेल।
हुन्छ गुरुमां, क्लास सुरु गर्नुहुन्छ।
हस्, हस्, भन्ते वन्दना। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक तह 7 को प्रथम पत्र अन्तर्गत हामी एकाइ 1 पालि भाषा अवतरण सन्धि विषयमा अभ्यास 1 गर्दैछौँ। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। अब कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीनचोटि वाचन गरी आजको कक्षा सुरु गरौँ। सबैले हात बिन्ती गरेर नमो तस्स तीनचोटि पढिदिनु होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना। र सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। गएको हप्ता हामीले सन्धि विषयमा एकाइ 1 को नेपालीलाई पालीमा अनुवाद गर्नेको अभ्यास गरिरहेका थियौँ। हामीले 12 नम्बरसम्म गरिसकेका थियौँ। अब यो तीनटा बाँकी छ। गर्नुभएको छ तपाईँहरूले यो?
छ गुरुमा।
छ है। त्यसो भए हामी मिलेर
मलाई त आउँदै आएन गुरुमा।
हामी छलफल गर्दै यो चाहिँ पढौँ। 13 नम्बर जाउँ हामी। अनाथपिण्डिक सेठले पनि विशाखा उपासिकाले पनि श्रावस्ती नगरमा दुईवटा विहार बनाई तथागतलाई दान दिए। है, यो वाक्य छ। हामीले अनुवाद गर्दा ध्यान दिनुपर्ने, यहाँ क्रिया कुन चाहिँ हो, यसको कर्ता कुन चाहिँ हो, यो क्रियालाई कुन एकवचन हो कि कुन पुरुषमा राख्ने, यो थाहा पाउनु पर्यो। अनि कर्ता कुन विभक्तिमा हुनुपर्छ, एकवचन हो कि बहुवचन, यी शब्दहरू चाहिँ पालीमा के भनिन्छ, कुन विभक्तिमा राख्ने है, कुन विभक्तिमा कसरी रूप चलान हुन्छ, त्यो पनि थाहा हुनु पर्यो। भनेपछि एउटा साधारण एउटा वाक्य हामीले अनुवाद गर्दा पनि त्यो शब्दार्थ पनि हामीले थाहा हुनु पर्यो। त्यो शब्दार्थलाई चाहिँ यदि नामपद छ भने त्यसको रूप चलान, रूपायन कसरी हुन्छ भन्ने थाहा हुनु पर्यो। त्यो थाहा भइसकेपछि पनि यो चाहिँ कुनको प्रथमा हो कि द्वितीया हो कि तृतीया हो कि कुनमा रूप चलान गर्ने, त्यो पनि थाहा हुनु पर्यो है। त्यसैले हामीले चाहिँ अब अहिले जुन सद्धम्म पालकसम्म पढिरहँदा पनि हामीले पहिला पढेका सबै विषयहरूलाई हामीले स्मरण गर्नुपर्छ। हामीले 4 मा पढेका जुन पुरिसो पुरिसा भनेर पढेदेखि नै शब्दार्थहरू, हैन, जुन क्रियाहरू, वर्तमान काल, भूतकालिक क्रियाहरू, भविष्यको क्रियाहरूलाई पनि हामीले एकचोटि रिभाइज गर्नुपर्छ। हामीलाई त्यो आएको हुनुपर्छ, अनि मात्रै हामीलाई चाहिँ यो सहज हुन्छ है। अब हामी यसमा जाउँ। अब यसमा यो वाक्यमा क्रिया कुन चाहिँ हो, कुन कालमा छ, ल तपाईँहरूले नै भन्नुहोस् त एकचोटि।
दान दिए क्रिया हो, भूतकालमा छ गुरुमा।
भूतकालमा भयो। अब दान दिए भूतकाल भएपछि कुन पुरुष, कुन वचन हो यो?
प्रथम पुरुष, यहाँ दुईजना भएको हुनाले
बहुवचन भयो, होइन? एकभन्दा बढी भयो भने बहुवचन भयो।
हजुर।
भनेपछि हामीलाई क्रिया थाहा भयो, भूतकालिक क्रिया, होइन? भूतकालमा छ, अनि प्रथम पुरुषमा छ, त्यो पनि बहुवचन। भनेपछि हामीले भूतकालिकको विभक्ति प्रत्ययहरू थाहा पाउनु पर्यो है। के के हो? सम्झनु भएको छ?
हो, यसलाई।
कुन प्रत्यय राख्ने हामीले?
ददिंसु हुन्छ गुरुमा।
ददिंसु हो, इंसु प्रत्यय आउँछ, होइन?
इ उङ हुन्छ, उङ पनि राख्दा नि हुन्छ, इङ्सु राख्दा नि हुन्छ है। अब यो इङ्सु राख्दा के भयो? ददातिको ददिंसु भयो। एउटा क्रिया थाहा पायो है, ददिंसु भनेको दिए। अब कसले दिए?
अनाथपिण्डिक
अनाथपिण्डिक सेठले पनि, विशाखा उपासिकाले पनि। भनेपछि यो यति सबै कुन विभक्तिमा राख्नु पर्यो?
प्रथमा विभक्ति।
प्रथमा भयो, होइन? कर्ता जहिले पनि थाहा पाउनु प्रथमा विभक्तिमा हुन्छ भनेर। काम गर्ने सधैँ प्रथमा विभक्तिमा राख्ने।
कर्ता भनेको कुन चाहिँ गुरुमा?
कर्ता भनेको जसले काम गर्छ, कार्य सम्पादन गर्छ, सम्पन्न गर्छ, त्यो कर्ता भयो, होइन? अब दान दिने कसले भन्दा त अनाथपिण्डिक सेठले पनि, विशाखा उपासिकाले पनि, दुईजना भयो।
यो दुईटै कर्ता।
दुईटै कर्ता भयो। अब यो त नाम भयो, होइन? अनाथपिण्डिक भनेको नाम भयो, विशाखा पनि नाम भयो। अब यो सेठीलाई चाहिँ प्रथमा विभक्तिमा राख्नु पर्यो। अब यो पनि नामलाई पनि प्रथमा विभक्तिमै राख्ने। कसरी हुन्छ होला? कसरी गर्नुभयो तपाईँहरूले?
हजुर, म भन्नु गुरुमा?
हुन्छ, भन्नुहोस्।
अनाथपिण्डिक सेट्ठी पि विशाखा उपासिका पि सावत्थियं नगरे द्वे विहाराणि मापेत्वा तथागतस्स दानं ददिंसु।
दानं ददिंसु।
ददिंसु।
है, उहाँले त सबै मिलाउनु भयो है। अब उहाँले धेरै जानिसक्नु भएको रहेछ। हामी अब भर्खर भर्खरै सुरु गरेकोले अब ददिंसु थाहा पायौँ, हामीले कर्ता थाहा पायौँ भनेपछि सेठलाई के भन्दो रहेछ? सेठी है। अब उपासिका पनि उपासिका, पालीमा पनि उपासक उपासिका भनेको पालि शब्द है। अब यहाँ चाहिँ अनाथपिण्डिक सेठी भयो, होइन? अब यहाँ पनि भनेको अस्ति पनि आएको थियो, के भनेको थियो हामीले?
अपि।
पनि है।
अपि, अपि।
यहाँ पनि अपि, यहाँ पनि अपि भयो। अब यहाँ अनाथपिण्डिक सेठी र अपि जोड्यो भने सेठी भनेको चाहिँ इकार भयो, अपिमा अकार भयो, होइन? भनेको परस्वर अ भयो। भनेपछि यहाँ चाहिँ कुन लोप गर्नुपर्ने भयो?
अ लोप गर्नु पर्यो।
कुन सूत्रले?
सरासरी लोप।
सरासरी लोपङले त अगाडि पो लोप हुन्छ नि, होइन?
ए, परस्वर।
परस्वर।
परस्वर लोप हुने भनेको वा परो असरूप, असमान स्वर भएन, होइन? सेठीमा इकार भयो, पछाडि अकार भयो। त्यस्तै नै उपासिका, उपासिकापि, है, त्यसमा पनि उपासक, उपासिका प्लस अपि,
यसो परस्वर लोप भएको हो गुरुमा?
परस्वर अलोप भयो नि। अपिमा भएको अलोप, सेठीपि भयो, होइन? अनि यहाँ उपासिकापि है, यसमा पनि अकार अगाडिको लोप भएर पछाडिलाई दीर्घ गरेको है। यो चाहिँ अलिक फर्मुला दुईटा प्रयोग गर्नुपर्छ। अनि कहाँ यो विहार बनाएको भन्दा चाहिँ कहाँ? सावत्थी
नगरमा।
नगर। श्रावस्ती भनेको ठाउँको नाम भयो। हामी चाहिँ श्रावस्ती भन्छौँ, तर पालीमा सावत्थियं है, सप्तमीमा चाहियो है। श्रावत्थियं अनि नगरे है, सप्तमीमा चाहियो दुइटै। श्रावस्ती शब्द चाहिँ इत्थीलिङ्ग भयो, नगर शब्द चाहिँ नपुंसकलिङ्ग भयो, त्यसैले यो नगरे भयो, यो सावत्थियं भयो है। अब कतिवटा बनाएको?
दुईवटा।
दुईवटा भनेपछि यो कुन विभक्तिमा राख्नु पर्यो?
द्वे।
द्वितीया।
द्वितीया राख्नु पर्यो नि, होइन? जहिले पनि कर्म भयो नि यो त, होइन? द्वि भन्ने शब्द बहुवचन पनि भयो, त्यसले द्वे विहार, विहारं हुँदैन, द्वि भनेपछि बहुवचन चाहियो। विहार।
विहारे।
विहारे।
विहार शब्द चाहिँ नपुंसकलिङ्ग हो। जस्तै चित्तं चित्ता चित्तानि, चित्तं चित्ते चित्तानि भनेपछि चित्ते भनेपछि विहारे पनि भन्न पाइयो, अर्को विहाराणि है। अब विहारे भन्दा यसो हेर्दा हामीलाई सप्तमी जस्तो लाग्छ, त्यसैले विहाराणि। अब बनाई भनेपछि कुनमा राख्ने यो? कस्तो हो यो बनाई भनेको?
विहाराणि।
यो चाहिँ
बनाई।
पूर्व क्रिया।
यो पूर्व क्रिया भएन, होइन? बनाएर, बनाई भयो।
पूर्व क्रिया, हजुर।
भनेपछि यहाँ त्वा प्रत्यय भएको आउनु पर्यो, होइन?
हजुर।
त्यसैले मापेत्वा है। अब कसलाई दान गरेको?
तथागतलाई।
तथागतलाई।
है, हामीलाई थाहा छ, दान दिँदा लिने व्यक्ति जहिले पनि हामीले सम्प्रदान कारक वा चतुर्थी विभक्तिमा राख्छौँ। त्यस्तो भएकोले तथागतलाई भनेको चतुर्थी एकवचन कि बहुवचन?
एकवचन।
एकवचन भयो है। त्यसैले तथागतस्स के दान दिएको? विहारं है, विहार दान दिएको, होइन? विहाराणि।
हजुर।
अब दानं भनेको पनि नपुंसकलिङ्ग भयो है। त्यसैले ददिंसु भन्दा नि दिएको भनेर एकैचोटि राख्दा नि हुन्छ, दानं ददिंसु गरे पनि हुन्छ।
विहाराणि तथागतस्स लेख्ने?
तथागतस्स। अब यहाँ सन्धि कहाँ भयो त त्यसो भए?
त्यो अनाथपिण्डिक सेठीपीमा।
सेठीपी अनि
सेठीपीमा र उपासिकापीमा।
उपासिकापी है, भयो है। ल, अब भन्नुहोस् त तपाईँहरूले। यहाँ म देखाउँदिनँ, एकचोटि भन्नु पहिला।
अनाथपिण्डिक अपि विशाखा उपासिका।
अनाथपिण्डिक सेठीपि विशाखा उपासिकापि।
उपासिकापि।
सावत्थियं।
नगरे।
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 द्वे विहाराणि।
द्वे विहाराणि।
मापेत्वा।
मापेत्वा।
तथागतस्स।
दानं।
दानं ददिंसु।
ददिंसु। बुझ्नुभयो है? बुझ्नुभयो?
हजुर।
अब यो बुझ्नुपर्छ कि यो कसरी कुन विभक्तिमा हुनुपर्छ, यसको रूप के हुनुपर्छ, यो बुझ्यो भने हामीलाई त्यति गाह्रो हुँदैन है। ल, अब यहाँ भयो है। अब 4 नम्बर, उहाँ पनि ती दुईवटा कुलको आधार लिएर 26 वर्षसम्म श्रावस्तीमा बस्नुभयो। अब यसमा क्रिया कर्ता को को हो? कुन कुन हो?
क्रिया बस्नुभयो।
बस्नुभयो।
बस्नुभयो है।
कर्ता उहाँ।
उहाँ बस्नुभयो नि, होइन? अब बस्नुभयो भनेपछि कुन क्रिया भयो?
भूतकाल।
अतीत।
भूतकाल, प्रथम पुरुष, एकवचन।
है। अब प्रथम पुरुष, एकवचन, एकजना बस्नुभयो नि है। अब बस्नुभयो कसरी गर्ने?
बसी।
मैले त विहरी गर्ने हो र।
विहारी वा वसी मिल्यो है। को बस्नुभएको? उहाँ रे। अब उहाँलाई के भन्ने?
सो।
सो है। सो भनेको ऊ पनि हो, तर हामीले चाहिँ यहाँ उहाँ भनेर आदर गरेको छ, तैपनि हामीले सो विहरी वा सो वसी है।
वसी।
कहाँ बस्नुभएको?
श्रावस्तीमा।
श्रावस्तीमा भनेपछि अघि यहाँ श्रावस्ती नगरमा भनेपछि यो कुन विभक्तिमा राख्नु पर्यो?
सप्तमी।
सप्तमी। अब के हुन्छ यसको?
सप्तमी।
के हुन्छ यसको?
सावत्थियं।
सावत्थियं, यही भएन, होइन? सावत्थियं।
26 वर्षसम्म।
सो सावत्थियं विहरी वा वसी है। अब यहाँ अरू पनि छ है, पनि रे। उहाँ पनि भनेपछि पनिलाई के भन्ने?
अपि।
अपि।
अपि है। सो अपि के हुन्छ? सोपि। यहाँ सन्धि होइन?
सोपि।
सोपि।
सो अपि सोपि। अब यहाँ ती दुईवटा भनेपछि कसरी भन्ने?
ते द्वे।
यहाँ ती दुईवटा कुलको आधार लिएर, आधार लिएर भनेको त पूर्व क्रिया भइहाल्यो, होइन? ती दुईवटा कुल भनेको यो अनाथपिण्डिक सेठ र अनि विशाखा उपासिकालाई भन्न खोजेको। त्यसैले अब यो कुन विभक्तिमा राख्नु पर्ला? ती दुईवटा कुलको भनेपछि, कुलको भनेपछि कुन विभक्तिमा राख्नु पर्यो?
छठी।
छठी है, छठी भयो। अब छठीको यो चाहिँ विशेषण शब्द हो। कतिवटा कुल? दुईवटा। अनि ती भनेको पनि के भयो? यो कुलकै विशेषता भयो, विशेषण शब्द भयो। त्यसैले यो ती पनि, यो दुईवटा पनि, कुलको पनि, यो सबै पद चाहिँ छठीमा राख्नु पर्यो, एकवचन। के हुन्छ? कुलको छठी विभक्ति के हुन्छ?
कुलस्स।
कुलस्स।
कुलस्स। अब दुईको छठी?
द्वस्स। द्वस्स गुरु। द्वस्स।
कुलस्स भयो। दुईवटालाई कसरी गर्ने छठीमा?
द्वस्स।
द्विन्नं, द्विन्नं है।
ए, द्विन्नं।
तीलाई के गर्ने?
ते गर्ने।
ते है। अब यहाँ चाहिँ ते द्विन्नं कुलस्स है। कुलस्स, अब आधार लिएरलाई के भन्ने? यो चाहिँ पूर्व क्रिया भयो, होइन?
निस्साय।
आधार लिएर। हामीले शब्दार्थमा पढेका थियौँ है, आधार लिएर।
निस्साय, निस्साय।
निस्साय है। यहाँ त्वा नभए पनि य प्रत्यय आएको छ है, निस्साय। अब यहाँ 26 वर्षसम्म, 26 वर्षलाई के भन्ने?
छविसति।
छविसति।
वस्सं।
छविसति। अनि वस्सं, वर्ष भनेको वस्सं है।
वस्सं, वस्सं।
हामी वर्षावास भन्छौँ, होइन? हो, वस्स भनेको वर्ष है। वस्स भनेको अर्को वर्षालाई पनि वस्स भनिन्छ। भनेपछि के भयो? छविसति वस्सं है।
छविसति वस्सं।
वस्सं सावत्थियं विहरि।
सावत्थियं वस्सि।
अब मिलाउनुहोस् त अब। उहाँ पनि।
सोपि ते।
सोपि
द्वे कुलस्स।
दुईवटा। यसरी भन्नु पर्यो, त्यसरी खर्र नभन्नु। उहाँ पनि भनेको सोपि।
सोपि।
सोपि
ती दुईवटा कुलको।
ते द्वे।
कुलस्स।
ते द्विन्नं
द्विन्नं कुलस्स। निस्साय।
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 बहुवचन राख्दा पनि फरक पर्दैन, किन भन्दाखेरि दुईवटा आएको छ नि, होइन? त्यसले दुईवटा कुलका आधारमा भनेपछि यो कुललाई पनि हामीले बहुवचन राख्दा नि हुन्छ। कुलानं, होइन? द्विन्नं कुलानं।
कुलानि हुन्छ कि कुलानम हुन्छ गुरुमा?
कुलानि भनेको द्वितीया वा प्रथमामा मात्रै नि आउँछ है। छठीमा कुलानं, आनं प्रत्यय हुन्छ है। अनि आधार लिएर
निस्साय।
निस्साय 26 वर्षसम्म।
छविसति।
छविसति।
छविसति वस्सं।
वस्सं।
वस्सं होइन, वस्सं।
वस्सं।
श्रावस्तीमा।
सावत्थियं वस्सि।
सावत्थियं वस्सि वा विहरि है। बुझ्नुभएको छ सबैले?
सावत्थियं विहारी।
विहरि, विहरि पनि मिल्छ, वसि पनि मिल्छ है।
ए।
सोपि ते द्विन्नं कुलानं निस्साय छविसति वस्सं सावत्थियं वस्सि है। नेपालीमा कत्रो लामो छ, तर पालीमा छोटो छ है। अब तलको 15 है, लास्टको यो। मृगा सेठले पनि आफ्नो बुहारी विशाखालाई आमाको ठाउँमा राख्नुभयो है। यो एउटा नि पहिला गरौँ है। अब यहाँ राख्नुभयो भनेको के भएछ यहाँ?
भूतकाल।
के हो यो?
भूतकाल भयो गुरुमा।
भूतकाल भयो है। कसले के राख्नुभयो? कसले राख्नुभयो? आमाको ठाउँमा।
मृगा सेठले।
मृगा सेठले।
मृगा सेठले कर्ता भयो, होइन? अनि कसलाई राखेको?
विशाखालाई।
बुहारी विशाखालाई भनेपछि यो कर्म भयो, द्वितीया विभक्तिमा राख्नु पर्यो, होइन? अनि आफ्नो भनेपछि कुन विभक्तिमा राख्नु पर्यो?
प्रथमा।
प्रथमा।
द्वितीया।
द्वितीया। अब सबै भन्दै जानुहोस्, एउटा मिल्छ।
आफ्नो।
आफ्नो भनेपछि हामीलाई थाहा छ नि, को काकी रो रारी नो नानी भनेपछि नो कहाँ आयो? को काकी रो रारी नो नानी भनेपछि छठी नि, होइन?
छठी।
मेरो, मेरा, मेरी, उसको, उसका, उसकी, आफ्नो, आफ्ना, आफ्नी भनेपछि छठी, आफ्नी, आफ्नो भनेको छठी विभक्तिमा राख्नु पर्यो, होइन? अब पनि भनेको त अपि भइहाल्यो। अनि आमाको ठाउँमा भनेको कुन विभक्तिमा राख्ने?
आमाको ठाउँमा।
कहाँ राख्नुभयो? आमाको ठाउँमा।
सप्तमी।
सप्तमी।
सप्तमीमा राख्नु पर्यो। अब गरौँ है। अब राख्नुभयोलाई कसरी गर्ने त?
राख्नुभयो
राख्नुलाई के भन्ने? अहोसी के हो?
होइन, अहोसी भनेको त भयो भएन, होइन?
ए, राख्नु भयो।
राख्नुभयो।
मातुट्ठानको, मातुट्ठाने।
मातुट्ठाने।
थपेसी।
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 थपेसी भनेको चाहिँ राख्नुभयो है। आमाको स्थानमा, आमाको ठाउँमा भनेको मातुट्ठाने।
मातुट्ठाने।
कसले राख्नुभएको? मृगा सेठले।
मृगा सेठले।
कुन विभक्तिमा?
प्रथमा।
प्रथमा। अब मृगा सेठलाई प्रथमामा अघि अनाथपिण्डिक सेठलाई राखे जस्तै के गर्नु पर्यो? मिगार, ए, मृ हुँदैन है, पालीमा मृ हुँदैन, मि हुन्छ, मिगार सेठी।
मिगार।
अब यहाँ अपि पनि छैन, होइन? पनिलाई अपि जोड्दा सेठीति। आफ्नोलाई?
अत्तनो।
अत्तनो। बुहारी।
बुहारीलाई के भन्छ?
सुनिसं। सुनिसं।
सुनिसं। अब यहाँ यस्तो हुनु पर्यो नि, होइन? बुहारी विशाखालाई भनेको यो दुइटै कुन भयो?
सुनिसं।
द्वितीया।
विशाखं।
द्वितीया भयो, होइन? कर्म। द्वितीया एकवचन गर्नु पर्यो। त्यसैले सुनिसं विशाखं।
विशाखं।
अब आमाको स्थानमा मातुट्ठाने।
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 थपेसी। थपेसी।
थपेसी।
अब यो वाक्यमा कहाँ कहाँ सन्धि छ?
यहाँ सेठीपीमा एउटा।
मातुट्ठाने।
मातुट्ठाने पनि छ, तर त्यो चाहिँ हामीले पढेको छैन है। त्यो चाहिँ व्यञ्जन सन्धिमा आउँछ है। अब त्यसमा अर्को हेरौँ। त्यही भएर उहाँ मृगार माता भन्ने नामले प्रख्यात भए। अब यसमा क्रिया चाहिँ के भएछ?
भए।
प्रख्यात भए।
भूतकाल।
प्रख्यात भए है।
प्रख्यात।
प्रख्यात भएलाई कसरी गर्ने अनुवाद गर्दा? अस्ति आएको थियो है, प्रख्यात भए भन्ने एउटा शब्द, शब्दार्थमा हेर्नुहोस् त।
प्रख्यात, पञ्ञायी हो क्यारे।
पञ्ञायी। ए, पञ्ञायी। को प्रख्यात भएको?
मृगार।
विशाखा।
विशाखा भनेको उहाँ भयो, होइन?
उहाँ सा।
उहाँलाई के भन्ने? अघि पनि उहाँ आएको थियो, सो भन्यो। अब यहाँ सो भन्ने कि के अर्कै भन्ने?
अब यो स्त्रीलिङ्ग भएको हुनाले सा।
है, सा है, स्त्रीलिङ्ग भएकोले सा। अघि पुल्लिङ्ग भएकोले सो भयो। अघि तथागत थियो, होइन? अहिले विशाखा थियो, स्त्री भएकोले सा पञ्ञायी। अब यो नाम भनेको त नामै भयो, होइन? यहाँ मृ हुँदैन, मिगार माता है। अनि भन्ने, भन्ने भनेको भनी भनेको कि यो नाम भनी भनेको, भनीलाई हामी के भनेको थियो?
इति, इति हुन्छ।
इति है। अब मिगार माता प्लस इति जोड्यो भने?
ति मात्र हुन्छ।
मिगार, मिगार माताति।
माताति।
अब नामले भनेपछि त्यो नामको माध्यमबाट वा त्यो नामद्वारा, होइन, भनेपछि यो कुन विभक्तिमा राख्नु पर्यो नामले?
तृतीया।
तृतीया, तृतीया।
है। त्यसो भए कसरी राख्ने नाम?
नामेन।
नामेन। अब कुन बाँकी भयो? त्यही भएर वा त्यस कारणले भनेको कि यो त्यही भएर भनेको त्यस कारणले भने जस्तै हो। त्यसैले यसमा तस्मा।
त्यसमा।
त्यही भएर तस्मा उहाँ सा मृगार माता।
सा। मृगार माताति।
माताति।
ति।
नामेन।
नामेन।
पञ्ञायी।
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 यी है, ती होइन, यी। बुझ्नुभयो है? मिल्यो नि?
हजुर।
है, यसरी नै गर्ने कि बिस्तारै हामीले गर्नुपर्छ, छिटो छिटो तुरुन्तै हामीले चाहिँ सक्दैन है। बच्चाहरूलाई पनि बिस्तारै, होइन, खुवाउनुपर्छ, नरम गरेर मिचेर खुवाउनु परेपछि तपाईँहरू पनि भर्खरैको हो नि, होइन, यो सिकाइमा। त्यसले बिस्तारै गर्नुपर्छ। यो शब्दार्थ पनि जान्नु पर्यो, विभक्तिको रूप पनि थाहा हुनु पर्यो, अनि त्यो रूप अनुसार चाहिँ कुन विभक्तिको रूप राख्ने पनि थाहा हुनु पर्यो है। यो चाहिँ हाम्रो अभ्यास 1 सक्यो यहाँ है। अब यो फाइल म तपाईँहरूलाई पठाइदिन्छु, तपाईँहरूले फेरि एकचोटि पनि प्रयास गर्नुहोला। अब चाहिँ हामी यो सन्धिकै हाम्रो बाँकी छ है, पढ्नेछौँ।
हजुर।
यो कुन सेयर भइरहेछ अहिले?
यो चाहिँ पठाइदिनु है गुरुमा।
हुन्छ, म ग्रुपमा राखिदिन्छु है।
यो सबै हेर्नै बाँकी छ मैले त।
एकैछिन है, यहाँ मैले सेयर गरेको कहाँ परेछ? हामीले अहिलेसम्म पढेका सूत्रहरूलाई अलिकति सम्झौँ। हामीले सरासरे लोपं भन्ने सूत्रले अगाडिको पुब्ब स्वर लोप गर्ने है। वा परो असरुपा भनेपछि असमान स्वर हुँदा परस्वर लोप हुने। अनि कोचा सवन्नं लुत्ते भन्दा चाहिँ असमान स्वर पनि हुनु पर्यो, अनि अगाडिको पुब्ब स्वर लोप गरेर पछाडिको परस्वर इ ई छ भने एकार, उ ऊ छ भने ओकार आदेश दिने है। अनि अर्को पढ्यौँ हामीले दिगं। दिगं सूत्रले दीर्घ गर्ने भनेर सम्झिने। अब कुनलाई दीर्घ गर्ने? परस्वर दीर्घ गर्ने। परस्वर दीर्घ गर्नलाई पुब्ब स्वर लोप गर्ने है। बुझ्नुभयो है? मैले छोटकरीमा मात्रै भनेको, तपाईँहरूलाई फेरि यो गराउँछु म। अनि अर्को हामीले पुब्बोच भनेर पढ्यौँ है। पुब्बोच भनेको पुब्ब भनेपछि अगाडिको होइन, अघिल्लो चाहिँ स्वरलाई चाहिँ हामीले दीर्घ गर्ने। दीर्घ गर्ने दुईटा सूत्र रहेछ। एउटा दिगं भन्नाले परस्वर दीर्घ गर्छ, पुब्बोच भन्नेले पूर्व स्वरलाई चाहिँ दीर्घ गर्छ। त्यो दीर्घ गर्न पछाडिको स्वर लोप गर्नु पर्यो भने पुब्बोच, अनि अगाडिको स्वर लोप गर्नु पर्यो भने दिगं। दुईटा काम हुने भयो, होइन? परस्वर दीर्घ गर्नु पर्यो भने पुब्ब स्वर लोप गर्ने, पुब्ब स्वर दीर्घ गर्नु पर्यो भने परस्वर लोप गर्ने है। यो चाहिँ हामीले पुब्बोच भयो। अनि अस्ति हामीले छोटकरीमा हामीले अर्को पढ्यौँ, वो मो दुदन्तानं है। वो मो दुदन्तानं, एकचोटि भन्नुहोस् न तपाईँहरूले।
वो मो दुदन्तानं।
वो मो दुदन्तानं। अब यसले के भन्छ भन्दाखेरि अघिको जुन कोचा सवन्नं लुत्तेले परस्वरमा भएको इ इ वर्ण र उ वर्णलाई चाहिँ एकार र ओकार आदेश गरे जस्तै नै अब यसले चाहिँ पुब्ब स्वर होइन, के परस्वर होइन, पुब्ब स्वरमा भएको ओ र उ दुईवटा, पुब्ब स्वर ओ र ऊलाई चाहिँ वकार आदेश गर्ने है। अब यहाँ सु प्लस आगतं के भएछ? स्वागतं।
स्वागतं।
उ भएर व आएको, उ हुँदा मात्रै होइन, ओ हुँदा पनि व नै आउँछ। जस्तै स्व प्लस अहं स्वाहं है। अस्ति हामीले स्व प्लस अहं सोहं भनेर पनि पढ्यौँ, तर यो वमो दुदन्तानंले के गर्यो? ओकार आउँदा यो ओकारलाई चाहिँ वकार चाहिँ आदेश गरेको भयो है। यो फेरि हामी पढ्छौँ। अर्को सूत्र
अलिकति कन्फ्युज हुन्छ गुरुमा, यो
अभ्यास गर्दै गयो भने
स्वाहं पनि त्यही जस्तो देखिन्छ।
अब अर्को चाहिँ हामीले पढ्यौँ यव मदन तरला चागमा है। यव मदन तरला चागमा भन्नुहोस् त दुईचोटि।
य व
य व म द न तरल चागमा।
य व म द न तरल चागमा।
तरल चागमा।
यसमा चाहिँ यो अक्षरहरू चाहिँ आगमन हुन्छ, आउँछ भनेको है। अब जस्तै यहाँ न प्लस इदं नैदं, य आएको छ, कुनैमा व आएको छ, कुनैमा द न त र ल यसरी आउँछ, आगमन हुन्छ। आगमन भनेको त्यहाँ रहन है। अब यो भयो हामीले चाहिँ अभ्यास गर्नु पूर्व पढेका सूत्रहरू भयो। स्वर सन्धिमा यहाँ चाहिँ सातवटा सूत्रहरूलाई दिएको छ। तपाईँहरूको किताबमा भएको अलिकति जाउँ है। किताबको यो तपाईँहरूको नयाँ किताब है। यो दिगङमा भएको फेरि एकचोटि पढौँ है हामीले।
कति
तत् प्लस अयं।
Page number?
तपाईँहरूको त्यसमा मिस्टेक हुन्छ होला, यो नयाँ किताबको हो, यसमा स्क्रिनमै हेर्नुहोस् है।
स्क्रिनमा अलि अक्षर ठुलो बनाऊ।
नि देखिँदैन?
देखिन्छ।
म यो तत्र प्लस अयं भन्छु, तपाईँहरूले यता साइडको पढ्ने है। तत्र प्लस अयं।
तत्रायं।
सबैले पढ्ने है, ठुलो स्वरले। तत्र प्लस अयं।
तत्रायं।
तदा प्लस अहं।
तदाहं।
यानि प्लस इध।
यानीध।
अब म यताको पढ्छु, तपाईँहरूले यो पढ्ने है। तत्रायं।
तत्र
प्लस अयं।
अयं।
तदाहं।
तदा प्लस अहं।
अहं।
यानीध।
यानि ध।
यानि प्लस
है, अब अर्को पनि जाउँ। गच्छामि इति।
गच्छामीति।
गच्छामीति।
किकि प्लस इव।
किकिव।
किव।
बहु प्लस उपकार।
बहुपकार।
बहु दीर्घ है, बहुपकार। मधु प्लस उदकं।
मधुदकं।
मधुदकं।
सु प्लस उपधारितुं।
सुपधारितुं।
योपि प्लस अयं।
योपायं।
योपायं।
इदानी प्लस अहं।
इदानाहं।
नाहं।
सचे प्लस अयं।
सच्चायं।
सच्चायं।
तथा प्लस उपमं।
तथोपमं।
अपसुतो प्लस अयं।
अपसुतायं।
सायं।
अब म यताको पढ्छु, तपाईँहरूले जोडेको पढ्नुपर्छ है। पदच्छेद कस्तो भयो? गच्छामीति।
गच्छामीति।
किकिव।
किकि।
किकि प्लस इव।
बहुपकार।
बहु
उपकार। उपकार।
मधुदकं।
मधु।
मधु प्लस
उदकं।
यो चाहिँ मधु मात्रै भयो, यो मधु भयो, दीर्घ उच्चारण गर्नुपर्छ। सुपधारितुं।
सु प्लस
धारितुं।
योपायं।
योपि।
योपि प्लस अयं।
अयं।
इदानाहं।
इदानी।
इदानी।
अहं।
अहं।
सच्चायं।
सच्चे प्लस अयं।
अयं।
तथोपमं।
तथा उपमं।
तथा
उपमं।
अपसुतायं।
अपसुतो
अयं।
अयं।
यसमा के भएको, तपाईँहरूलाई के भएको जस्तो लाग्यो यसमा?
दीर्घ लेखिएको छ।
दीर्घ देखेको है?
दीर्घ।
दीर्घ भएको छ। यहाँ चाहिँ अब जस्तै गच्छामि भनेपछि यहाँ ह्रस्व छ, यहाँ इति छ, होइन? यसले चाहिँ के भन्छ? दीर्घले परस्वर ए पूर्व स्वर लोप गर्ने। पूर्व स्वर के भयो? ममा भएको इ भयो, होइन? अनि पछाडिको स्वर इ नै छ नि, होइन? यसमा पनि इ नै हो, यहाँ पनि इ नै हो, तर अगाडिको पूर्व स्वर इ लोप गर्ने, पछाडिको इलाई के गर्यो? दीर्घ।
दीर्घ बनायो।
है। त्यसैले यो इ भनेको यसको दीर्घ गरेको है। त्यसले गच्छाम, यसको लोप भएपछि के हुन्छ? गच्छाम प्लस इति भएर गच्छामीति। अब यहाँ किकीमा पनि यहाँ त दीर्घ इ छ, यहाँ ह्रस्व इ छ है, तैपनि यहाँ दीर्घ ईको जुन पूर्व स्वर छ त्यो लोप गर्यो, अनि पछाडिको इलाई फेरि दीर्घ गर्यो, होइन? अब यसो हेर्दा त यो पछाडिको मात्रै लोप गरेर यही जोड्दा नि हुन्छ जस्तो छ नि है, छैन?
छ।
तर चाहिँ यहाँ दिगङ भन्ने सूत्र प्रयोग भएको छ। अगाडिको लोप गर्यो, पछाडिलाई दीर्घ गर्यो। त्यसरी नै अब यहाँ बहुमा पनि उकार छ, यहाँ उपकारमा पनि उकार छ, दुवै उ उ नै छ, तर पनि पूर्व स्वर लोप गर्यो, पछाडिको स्वर उको दीर्घ उ भयो है। यहाँ दीर्घ उ भयो।
ह्रस्वलाई दीर्घ गर्नुपर्ने रहेछ।
पछाडिको मात्रै दीर्घ गर्ने, अगाडिको लोप गर्ने, पछाडिको दीर्घ गर्ने, त्यति मात्रै सम्झने है दीर्घमा है। यसमा चाहिँ यो पी इ इ लोप गर्यो, अलाई के गर्यो? आ गर्यो,
दीर्घ गर्यो।
कोही चाहिँ जोरै स्वर आउने, कोही चाहिँ अलग।
अलग पनि हुन सक्छ। अब जस्तै यहाँ एकार आयो है, एकार आए पनि एकारको ए लोप गर्यो, अलाई आ गर्यो।
सच्चे प्लस अयं।
अब यहाँ आकार र उकार आयो है, आ चाहिँ पूर्व स्वर, उ चाहिँ परस्वर। आलाई लोप गर्यो, उलाई दीर्घ गर्यो।
तथु गर्यो।
तथुपमं भयो।
दीर्घ सबैलाई।
दिगं भनेको परस्वर दीर्घ गर्ने भनेर
भनेर परस्वर दीर्घ गर्ने।
है।
पछाडिको स्वर लोप गर्ने अवस्थामा कहीँ कहीँ अगाडिको स्वर दीर्घ रहन्छ।
दीर्घ गर्नुपर्छ भने पछाडिको दीर्घ गर्नु पर्यो भने अगाडिको स्वर लोप गर्ने है। अब पुब्बोचको एकचोटि हेरौँ है। देव प्लस इति।
देवाति।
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 शब्दार्थ पनि भन्नुहोस्।
देवता।
देवता
भनी।
अब यहाँ इति भनेको भनी भयो है। देवता भनी। विजु प्लस इव।
विजुव।
विजुव।
बिजुली जस्तो।
बिजुली जस्तो।
वि प्लस अति नामेन्ति।
वि।
विति
नामेन्ति।
वि भन्ने है।
समय बिताइरह्यो।
वलाई व नै भन्ने, वलाई व नै भन्ने है।
बिताइरह्यो।
समय बिताइरह्यो।
समय बिताइरह्यो।
बिताइरहन्छ हुन्छ है, यहाँ मिस्टेक भएको छ।
समय बिताउँछ।
समय बिताउँछ मात्रै भन्दा नि हुन्छ। साधु प्लस इति।
साधुति।
साधुति।
राम्रो पनि।
हुन्छ, राम्रो पनि।
राम्रो पनि।
किङसु प्लस इद वित्तङ।
किङसु द वित्तम।
किङसु वित्तम।
यहाँ कस्तो सम्पत्ति।
सम्पत्ति।
वित्तम, यहाँ कस्तो सम्पत्ति।
अब म चाहिँ यताको भन्छु, तपाईँहरूले जोडेको है, पदच्छेद गर्नुहोस्।
गुरुमा, यो किंसु द वित्तम अलग लेख्ने हो होला कि जोडेर लेख्नुपर्छ?
यो किङसु र इद मात्रै जोडेर राख्ने, वित्तङ जोड्नु परेन। यो त भएन, यो चाहिएन। हामीले त यो दुईटा पदहरूको यो पूर्व स्वर र परस्वरलाई मात्रै सन्धि गरेको भयो नि, यो त त्यस्तै भयो है। अब म यताको पढ्छु, तपाईँहरूले पदच्छेद गर्नु है। देवाति।
देव प्लस
देव प्लस इति।
विजुव।
विजु
प्लस
इव।
इव।
वितिनामेन्ति।
वि प्लस
नामेन्ति।
नामेन्ति।
साधुति।
साधु।
साधु।
इति।
किङसु द वित्तङ।
किङसु प्लस
प्लस वित्तम।
अब यसमा के भएको जस्तो लाग्यो तपाईँलाई? देव प्लस इति देवाति कसरी भयो जस्तो लाग्यो?
पछाडिको लोप भएर अगाडिको दीर्घ।
पछाडिको स्वर लोप है, परस्वर लोप भयो। अघिको र यो ठ्याक्क अपोजिट भनेर सम्झिने है। दिगङ र पुब्बो चाहिँ अपोजिट होइन। दिगङमा के भन्यो? पूर्व स्वर लोप गर्ने, परस्वर दीर्घ गर्ने। पूर्व भने पूर्व स्वर दीर्घ गर्ने अनि परस्वर लोप गर्ने है। पहिला लोप गर्नु पर्यो है, यी लोप भयो। सबैमा यहाँ पछाडिको लोप हुन्छ। यहाँ यी लोप भयो, यहाँ अ लोप भयो है, अरू सबै यी नै लोप भयो। अब अगाडिको यहाँ के छ? वमा त अ छ, अलाई दीर्घ गर्दा के हुने भयो? आ। अनि विजुमा उलाई
उलाई
विजु भयो होइन। अनि अब यो वीलाई दीर्घ गर्दा
दीर्घ गर्यो।
we
होइन, इलाई दीर्घ गरेको है, इलाई दीर्घ। अनि साधुको उकारलाई साधु भयो।
दीर्घ साधु।
किङसुमा पनि इ लोप गर्यो, सुको उकारलाई दीर्घ गर्दा किङसु है, किङसु द वित्तङ।
दीर्घ गर्दा
यो चाहिँ पुब्बो छ भयो है। बुझिरहनु भएको छ नि है?
बुझिरहेको छ।
ल अब अर्को है। अब यो वमो दु दन्तानङको छ है। अनु प्लस अद्धमासं के हुन्छ?
अनद्धमासं।
अनद्धमासं।
अनवद्यमासं।
15 दिनको एक
15 दिनको एक पटक।
एक पटक। सु प्लस आगतं।
स्वागतं।
स्वागत।
अनवद्यमासं, यो भन्नुहोस् त पदच्छेद गरेर।
अनु
अनु
अनु प्लस अद्धमासं।
मासं।
स्वागतं।
सु प्लस
आगतं।
यसमा के भएको जस्तो लाग्यो यहाँ? स्वागतङमा के भएको जस्तो लाग्यो?
वो आएको।
व आयो है। केलाई व आदेश गरेको?
उमा।
यो सुमा भएको उकारलाई व हलन्त आदेश गर्यो, अनि व हलन्तमा आ जोड्दा के भयो?
स्वागतं।
अब यहाँ अनुमा पनि नुमा भएको उ लोप, उको सट्टामा व आयो, व हलन्त आयो, अनि व हलन्तमा अ जोड्दा अन्व भयो, होइन? अनि पछाडिको यो अक्षरहरू त उस्तै भयो है। अनि अर्को सु प्लस अक्खातो।
स्वाक्खातो।
सो प्लस अहं।
स्वाहं।
यो प्लस अयं।
य्वायं।
स्वाक्खातो, पदच्छेद गर्नुहोस् त।
सु प्लस
अक्खातो।
खातो।
स्वाहं।
सो प्लस अहं।
सो प्लस अहं।
यो प्लस यं।
यो
अवं।
अयं।
अयं, अवं होइन, अयं। अब यसमा सुमा भएको उलाई वकार आदेश दिए पनि यहाँ चाहिँ जुन दिगं भन्ने सूत्रले अलाई आ गरेको है। अस्ति पनि मैले भनेँ, यसमा दुईटा फर्मुला प्रयोग भएको छ। एउटा वमोदुदन्तानं, त्यसपछि अनि यो दिगं, अघि हामीले पढेको माथिल्लो छ नि, दिगं भनेर यो तीनवटामा यहाँ पनि भनेको छ, तीन ठाउँमा पछाडिको स्वर दीर्घ पनि हुन्छ भनेर यो तीन ठाउँमा चाहिँ यहाँ अलाई आ आ गरेको छ। त्यस्तै सो प्लस अहंमा पनि ओकारलाई चाहिँ व आदेश दियो। अनि व अमा जोड्दा त व मात्रै भयो, तर यसलाई दीर्घ गर्दा अलाई के भयो? आ भयो। त्यस्तै योमा भएको ओलाई पनि व हलन्त आदेश दियो, पछाडिको परस्वरलाई चाहिँ दीर्घ गर्दा आ भएपछि व हलन्त आ जोड्दा वा भयो। त्यसले य्वायं, जुन यो, सो अहं, स्वाहं, यो म, स्वाक्खातो।
यो तलको चाहिँ कसरी पढ्ने? यावं कि के हो यो?
युवा।
युवा।
युवा, युवा, युवायं, युवा, युवायं।
ये आधा है त्यो।
ये आधा।
युवायं।
अब अर्को हेरौँ है। अनु प्लस एति।
अन्वेति।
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 के हो अर्थ?
पछि पछि आउँछ।
पछि आउँछ।
पछि आउँछ।
तु प्लस एव।
न त्वेव।
न त्वेव। सधैँ छैन।
छैन।
सधैँ छैन।
अथ खो प्लस अस्स।
अथ खोस्स।
अथ खोस्स।
अनि उहाँलाई।
उहाँलाई।
यावतको अस्स कायो।
यावतको अस्स कायो।
यावतको
कायो।
ऊ कति ठुलो छ।
कति ठुलो छ।
ठुलो छ।
कति ठुलो छ।
अब यो पदच्छेद गर्नुहोस् है। अन्वेति।
अनु
अनु प्लस एति।
अन्वेति।
न त्वेव।
न तु।
न
प्लस
एव, न त्वेव।
एव है, एव भने है। अथ खोस्स।
अथ खो।
अथ खो प्लस अस्स।
यावतकोस्स कायो।
यावतको
यावतको
प्लस
कायो।
कायो।
है, यसमा पनि के भएको छ? उलाई चाहिँ के गर्यो? अगाडिको उलाई व आदेश दियो, अनि व हलन्त र ए जोड्दा वे भयो।
वे।
वे भयो, न हलन्त बाँकी त बाँकी नै भयो नि, होइन? त्यसले अन्वे।
वे।
यो न र तु छुट्टै हो है, यहाँ जोडेको छ। तुमा भएको उलाई व आदेश दियो, अनि त हलन्त बाँकी नै भयो, अनि त्वेव गएको है, एकार दियो, त्यसमा एकार राख्दा वे भयो, व हलन्तमा एकार राख्दा वे भयो है। खोमा भएको ओलाई चाहिँ व हलन्त गर्यो, अनि वलाई चाहिँ अमा जोड्दा ख्व भयो, होइन? खादि व ख्व, ख्व अनि अस्स भयो, अस्स भयो है।
अथ खो व
तल्लोमा पनि त्यस्तै भएको। यो कुन सूत्रले गरेको?
ब म the,
व होइन, व, व।
दुदन्तानं।
व म द न।
दु दन्तानं।
दन्तानं।
अब अर्को सूत्र, यो आठवटा आगमन भएको है। यो भन्दा पनि अरू पनि आगमन हुन्छ, तर यहाँ चाहिँ आठवटालाई मात्रै देखाएको। न प्लस इदं।
न
न इदं।
न इदं।
न इदं।
यो
यो होइन।
न प्लस इध।
न इध।
इध।
मेरो स्क्रिनमा आउँदै आएन भने।
यहाँ होइन।
आएन।
यो आउँदै आएन।
यो यसो स्लाइड यसो मुभ गर्नुहोस् त, त्यो तपाईँ मोबाइलमा होला, होइन?
मोबाइलमा आउँदै आएन खोइ।
त्यो फोटोमा थिचिरहनु भएको छ होला तपाईँले, त्यो फेरि
हाम्रो त आइरहेछ।
होइन, गरेको आएन।
अनि त्यो क्वेसन एन्सरमै गइरह्यो। ऐन गरी क्वेसन एन्सर छैन, 13, 14, 15को त्यहीमा मात्र चलिरहेछ। गुरुमाको एरोहरू चलिरहेछ, अर्को छैन।
ए, के भयो त?
आउँदै आएन मेरो त।
यो किताबमा पनि छ तपाईँहरूको?
भन्नु किताबमा हेरिरहेको हो मैले।
किताबमा छ।
अनि किताबमा त पाएँ मैले।
ए हुन्छ, 188। ए, खै तपाईँकोमा के भएछ? अब अर्को हेरौँ है। ति प्लस अङ्गुलं।
तिवङ्गुलं।
तिवङ्गुलं है, यहाँ निकै छ है, यहाँ एकदमै
अङ्गुलम 3 औँला।
3 औँला।
3 औँला।
3 औँला।
अत्त प्लस अत्थो।
अत्तदत्थो।
अत्थो।
आत्मार्थ।
आत्मार्थ।
आत्मार्थ, आफ्नो लागि।
इतो प्लस आयति।
इतो
इतो नायति।
आयति।
आज
आजपछि।
आजपछि।
तस्मा प्लस इह।
तस्मात्
तस्मात् इह।
यसैले यहाँ।
यहाँ।
नि प्लस अन्तर।
निरन्तर।
निरन्तर।
लगातार।
लगातार।
यो एउटा त नेपालीमा पनि मिल्छ।
मिल्छ है। नि प्लस उत्तरो।
निरुत्तरो।
उत्तरो।
निरुत्तरो।
जोडा नभएको।
जोडा नभएको।
उत्तर नभएको।
उत्तर नभएको।
नभएको।
ए, जोडा नभएको।
छ प्लस अभिज्ञा।
जोडा नभएको।
छल भिज्ञा।
छल भिन्या।
छल
अभिज्ञा।
छ अभिज्ञा।
अब तपाईँहरूले पदच्छेद गर्ने है, पदच्छेद यताको पढ्ने है। नैदं।
न प्लस
न प्लस इदं।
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 नैध।
न प्लस
न इध।
इध।
इध है, यहाँ इदं छ, यहाँ इध छ है। तिवङ्गुलं।
ति प्लस अङ्गुलं।
प्लस अङ्गुलं।
अङ्गुलं है, यहाँ थोप्लो, यहाँ भएछ आएन, यहाँ थोप्लो राख्नुपर्छ।
प्लस
अत्त प्लस ए मैले नि भने अत्त दत्थो।
अत्त प्लस
अत्थो।
अत्थो।
अठो।
इतो नायति।
इतो
इतो प्लस
आयति।
प्लस आयति।
तस्मातिह।
तस्मा
प्लस इह।
निरन्तर।
नि
नि
नि प्लस अन्तर।
निरुत्तरो।
नि प्लस उत्तरो।
प्लस
निरुत्तरो।
छलभिज्ञा।
छ
छ अभिज्ञा।
प्लस
या।
अब यो चाहिँ यवमदन तरला चागमा भन्ने सूत्रले यहाँ चाहिँ कुनैमा य आगमन भएको छ, कुनैमा व हैन, द म न तर ल आगमन भएको भनेर बुझ्नु होला है।
अब कहाँबाट ल
अब यो पछि हाम्रो अभ्यास रहेको छ है। अब अभ्यास गर्नु पूर्व हामीले शब्दार्थ नै बुझौँ है। यो देखिन्छ सबैले?
देखिन्छ गुरुमा।
है, सबैले ध्यान दिएर पढ्नु है। अब गाह्रो नमान्नु, सजिलो तरिकाले नै है। हामीले धेरै कण्ठ गर्नुपर्ने भन्दा नि सम्झेर धेरै हामीले पढिरह्यो भने आफै आउँछ है। यो कण्ठै गर्छु भनेर त्यसरी होइन कि अभ्यास गर्दै गयो भने हामीलाई आउँछ है। अब यहाँ पहिलो छ अगार छ है। अगार भने के रहेछ है? हामीलाई चाहिँ अनागारिका भन्छ है। गुरुमालाई के भन्छ?
अनागारिका।
अनागारिका है। अगार भनेको घर भयो हैन, जसको घर छैन, घरलाई त्यागेको छ उसलाई चाहिँ अनागारिका, का चाहिँ इथिलिङ्ग भएकोले का राखेको है। यहाँ अनुहत हुनुपर्ने, यहाँ
अनुहत।
नु है, यो नु दीर्घ हुनुपर्ने, सरी
दीर्घ हो गुरुमा।
अनुहत, अनुहत भनेको बाँकी नराख्ने,
नराख्ने।
सबै नै भनेको है। अनि अबुल्ल, अबुल्ल सल्ल, सल्ल भनेको चाहिँ काँडा भयो हैन। अबुल्ल भनेको उखेलिसकेको, निकालिसकेको भनेको है। अस्ति भयोलाई अर्को हामीले के भनेका थियौँ अस्ति शब्दार्थमा, सम्झनु भएको छ?
अहोसी।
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 अर्को के आयो?
असी।
असी भनेको पनि के रहेछ?
भयो।
हो है। अस्ति उपद्दव आएको थियो है, रोगुपद्दव।
हजुर।
अब यहाँ चाहिँ न उपद्दव अनुपद्दव।
अनुपद्रव आयो।
अनुपद्रव।
उपद्रव नभएको भन्नलाई के भन्नु पर्यो?
नभएको।
न प्लस उपद्रव अनुपद्रव।
अनुपद्रव।
अनुपद्रव है। यहाँ किकी है, अघि किकी प्लस इव किकिव भनेर पढ्यो नि। किकी भनेको एक प्रकारको चरा है, चरालाई किकी किकी भन्ने एउटा नाम भएको चरा भयो। गिलान है, गिलान भनेको के रहेछ?
रोगी। रोगी।
रोगी।
है। अनि गीत, गीत भनेको गीत मात्रै हो है, गाउने होइन यो।
गाउने।
अनि चमरी, चमरी भनेको चामर गाईलाई चाहिँ चमरी भनिन्छ है। यहाँ तन्हा प्लस अनुसय, तन्हानुसय
तन्हासय।
है। तन्हा र अनुसय भनेको भित्र लुकिएको है। हामीले कोरा क्लेश पनि अब एकदमै कोरा खालको होइन, त्यसपछि अलिकति कोरा चाहिँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। अनि अझै भाविता गर्दै गयो भने समाधिले चाहिँ अर्को विखम्भन प्रहाण भन्छ। यो प्रहाण गर्दा चाहिँ अनुसय क्लेशलाई चाहिँ यो अरहन्तहरूले मात्रै पूर्ण रूपमा चाहिँ निर्मूल गर्न सक्छ। यो तन्हानुसय भनेको चाहिँ जरा लिएको है, भित्रै गाडेको। हामी बासना हुन्छ नि, अब सिसीमा रक्सी राखेको छ भने अब रक्सी फालेर त्यसमा अरू केही पानी राख्नु पर्यो भने सिसीको त्यो गन्ध नि, जाँदैन
गन्ध छ कि छैन?
गन्ध भइ नै राख्छ।
भइराख्छ नि।
राख्छ।
हो, त्यो भनेको अनुसय भन्ने थाहा पाउने त्यसरी है, त्यसको बासना आइराख्छ होइन, त्यो जस्तै क्लेशको पनि त्यस्तो स्वभाव धर्म आइराख्छ भनेको। अब यहाँ ताल छ है, ताल भनेको बाजा रहेछ।
बाजा।
डल्ल भनेको स्थिर कडा है, डह्रो भन्छ नि हामी, डह्रो भनेको सुन्नुभएको छ है।
कडा।
त्यो डल्ल भनेको पनि यस्तै स्थिर कडा भयो। निबुत है, निबुत भनेको निर्वाणलाई पनि भन्छ, अनि शान्त भएको सुखलाई पनि निभूत भनिन्छ है। हामी पुद्गल भन्छौँ है, पालीमा पुग्गल। पुद्गल भनेको व्यक्ति वा पुद्गल मानिसलाई भनेको। भागिनेय, भागिनेय भनेको भान्जालाई भन्छ।
भान्जा।
किताबमा त भान्जी छ पुरानो।
भान्जी छ। भागिनेय।
यो पुरानो किताब हो।
भान्जी।
भान्जा हो।
एउटै हो नि, भान्जा, भान्जी।
भान्जी।
भागिनेय।
भागिनेय।
भान्जी चाहिँ भागिनेय होला, होइन?
भागिनेयो, भागिनेयो, भागिनेय त्यस्तो हुन्छ होला है। राजा भनेको राजा भयो।
राजा।
वालधि, हामी बाल भन्छौँ नि होइन, बाल भनेको के हो हिन्दीमा?
कपाल।
कपाल।
कपाललाई बाल है। यहाँ वालधि भनेको पुच्छरलाई भन्छ।
रौँ, रौँ।
वालधि भनेको पुच्छर भयो। व्याम है, व्याम भनेको शरीरको हाइटलाई भनेको है, कति छ भनेर। अनि सम्म भनेको यो आलापन है, साथीलाई बोलाउँदा सम्म भनेर बोलाउँछ, मित्रलाई भनेको।
मित्र।
सिक्खितब्ब, तब्ब भन्ने यो प्रत्यय आयो भने गर्नुपर्ने, सिक्खितब्ब भनेको सिक्नुपर्ने, सिकाउनु पर्ने होइन है, यो पनि मिस्टेक भएको छ, सिक्नु पर्ने है यो।
सिकाउनु पर्ने। ए।
यो हामीले पुरानो किताबबाट यो गरेकोले यसमा अलिकति मिस्टेक भएको छ कि। सुचिन्न है, सुचिन्न भनेको के रहेछ? राम्ररी
राम्ररी आचरण गरेर।
गरेको, गरेको हुनुपर्छ है, यो गरेर होइन, यो त्वा प्रत्यय छैन है। सेत्थ है, सेत्थ भनेको श्रेष्ठ। अघि सेठी आयो है, सेठी भनेको सेठ भयो, सेत्थ भनेको श्रेष्ठ है, उत्कृष्ट भन्न खोजेको।
सेठ।
अनि अर्को अज्जावसति है, यो क्रिया भयो है, यहाँ ती प्रत्यय आएको छ नि होइन। अज्जावसति भनेको बास गर्छ, वसति भनेको पनि बास गर्छ हो, अज्जावसति भनेको पनि बास गर्छ नै हो है। अनि अनपायिनी है, हामीले छाया व अनपायिनी भनेर पढेका थियौँ नि, हो, अनपायिनी भनेको छोडेर नगएको। अब यहाँ आयो है, असि पनि भयो, अम्ही पनि भयो, अस्मि पनि भयो है। यो शब्द कसरी भयो भन्दाखेरि, कसरी यसरी भएको भन्दाखेरि, हामीले अत्थि भनेको छ भन्छौँ होइन, अत्थि छ, सन्ति
छन्।
छन्।
छन् है, छको छन् भन्नलाई अत्थि सन्ति, असि अथ अम्हि अम्ह हुन्छ। यो चाहिँ रूप हो कि यो, जस्तै हामीले गच्छति, गच्छन्ति, गच्छसि, गच्छथ, गच्छामि, गच्छाम भने जस्तै यो अस धातुको रूप चाहिँ त्यस्तो हुन्छ। अत्थि सन्ति असि अथ अम्हि अम्ह है।
त्यसैले यो भयो भयो भएको है। यो चाहिँ अम्मी भनेको यहाँ उत्तम पुरुषको हो है। यसरी चाहिँ अब तल उदाहरणमा पनि आउँछ, अभ्यासमा पनि। आवहाति, आवहाति भनेको के रहेछ?
ल्याउँछ।
ल्याउँछ। आनयति पनि ल्याउँछ होइन गुरुमा?
आनेति पनि ल्याउँछ, आहारति पनि ल्याउँछ, अनि आवहाति पनि ल्याउँछ। धेरै छ है क्रियाहरूको। अघि गिलान भनेको हामीले रोगी भन्यौँ, अब गिलानुपम यहाँ कसरी सन्धि भएको छ यो भन्नु त?
गिलान
गिलान उपमा।
गिलान प्लस उपम है, त्यो जोड्दा उलाई के गर्यो?
उपम।
दीर्घ गर्यो।
दीर्घ बनायो।
कुन सूत्रले गरेको?
दीर्घ
दिगङ। पछाडि दीर्घ गर्ने दिगङ है। जस्तै भनेको उपमा भनेको हामी उपमा भन्छौँ नि होइन?
उपमा।
रागी होइन, रोगी है। चक्रवर्ती, चक्रवर्ती राजा भयो होइन। तस्मा भनेको अघि पनि आयो है। अघि के आएको थियो? विशाखालाई चाहिँ मृगार माता त्यही भएर भनेर आएको थियो नि। हो, त्यहाँ त्यसैले, त्यस कारणले त्यस्तो भन्नु पर्यो भने हामी तस्मा प्रयोग गर्छौँ है। तादिस त्यस्तो है। तावतक त्यति मात्र
त्यति मात्र
है। नच भनेको नाचै भयो, नृत्य भयो होइन। पन्नशाला, पन्न भनेको पातलाई भनिन्छ है। पातहरू होइन, झारपातहरू राखेर बनाएको त्यो शालालाई चाहिँ पन्नशाला वा पर्णशाला भनिन्छ है।
पर्णशाला
पुनः पुनः है, फेरि फेरि भनेको पुनः पुनः है।
फेरि।
यावतक कति मात्र है।
कति मात्र।
तावतक त्यति मात्र, यावतक कति मात्र।
कति मात्र।
कति सम्झिने कसरी होला गुरुमा?
रुहति।
कति शब्दार्थ कसरी सम्झिने होला?
अब गर्दै गयो भने सम्झिन्छ, सबै अहिले नै सम्झिनु पर्दैन है। रुहति।
गुरुमा अनि यति मात्र भन्नलाई के नि?
के?
यो कति मात्र भयो, यति मात्र भन्नलाई के नि?
ए शब्दार्थमा?
हजुर।
यो यावतकलाई पनि हामीले चाहिँ त्यति मात्रै भन्दा नि हुन्छ, त्यति मात्रै भन्नलाई तावतक नै भयो होइन। अब त्यस्तै नै मिल्छ जस्तो, यही नै मिल्छ जस्तो छ।
यावतक नै।
तावतक नै है। अब वित्त है, वित्त भनेको सम्पत्ति अघि आयो है। शुद्ध वित्तङ सेठङ भनेर तपाईँहरूले सुन्नु भएको छ। वित्त भनेको सम्पत्ति है। श्रद्धा भनेको श्रद्धा नै भयो।
श्रद्धा।
हामीले चाहिँ श्रद्धा यो हेरिरहेका थियौँ, तर पालीमा यस्तो स हुन्छ है। संविजमान है, यहाँ मान भनेको
त्यो पालीको त्यो कहिलेकाहीँ पालीमा पनि अब श्रद्धा लेख्ने ठाउँमा सदा नै भइराखेको हुन्छ होइन, आफूले लेख्दा लेख्दै पालीको पाली नै त्यो संस्कृत नभइकन अर्थात् नेपाली नभइकन त्यो पनि मिल्छ। कहीँ कहीँ बिचमा मिक्स भयो भने, पाली मिक्स भयो भने।
ए, त्यो लेख्दा, तपाईँले त्यो अनुवाद गर्दा
लेख्ने बेलामा कहिलेकाहीँ होस् त्यो
हुन्छ, हुन्छ, त्यो त्यति फरक हुँदैन, तर पालीमा चाहिँ यही हुनु पर्यो।
पालीमा त्यही हुनु पर्यो।
संविजमान है, मान प्रत्यय आएको छ, यो वर्तमान कितक मिश्रित क्रिया भयो, त्यसले विद्यमान
विद्यमान भएको।
विज भनेको विद्य भनेको, विद्यमान भनेको है, संविजमान भनेको रहेको वा विद्यमान भएको वा। शीतीभूत भनेको शान्त भएको।
भएको।
सुसमाहित है, हाम्रो मन चाहिँ सुसमाहित हुनुपर्छ भन्छ होइन, राम्रोसँग चाहिँ समाधि भएको भनेको
राम्रो हुनुपर्छ।
यो तिन, त्यो तिन तिन देखेको मतलब तल केही छ होला
अर्को यो तिन भनेको तिनैवटा है, स्त्रीलिङ्गमा पनि, पुल्लिङ्गमा पनि, नपुंसकलिङ्गमा पनि यसलाई प्रयोग गर्नु मिल्छ।
पुल्लिङ्ग, नपुंसकलिङ्ग।
विशेषण शब्द जस्तै, अब विशेषण शब्द पनि तिनैवटा लिङ्गमा हामीले रूप चलान गर्न सक्छौँ नि, हो त्यसरी गर्न मिल्छ भनेको है। अब यो अभ्यास गर्नलाई यी शब्दार्थहरू हामीलाई कण्ठ आउनु पर्यो है। अब म चाहिँ यो अभ्यास गराउँदिनँ आज चाहिँ, यो अलिकति यो छुट्याउने र जोड्ने एकचोटि गरौँ न है। तत्थ प्लस अहङ रे कस्तो हुन्छ जोड्दा, सन्धि गर्दा कस्तो होला?
तथाहं।
तथा
अगाडिको पछाडिको पूर्व स्वर लोप गर्ने होइन यो?
तथाहं।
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 अनि तस्य प्लस उपरि।
तस्सुपरि।
तस्सुपरि।
तस्सुपरि, उलाई
परि।
तस्सुपरि।
तस्सुपरि।
अज्ज प्लस एव।
अज्जेव।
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 अज्जेव। के गर्नुभयो यसमा?
अज्जेव।
अगाडिको अ चाहिँ लोप भयो।
लोप भयो है। अनि एलाई ज हलन्तमा जोड्यो। तदा प्लस अपि।
तदापि।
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 तदा प्लस अपि तदापि।
तदापि तदापि।
अलोप भयो।
अलोप।
अलोप भयो।
वसलो प्लस इति।
वसलोति।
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 मिल्यो है। अविजा प्लस ओघो।
अभिजा अभि अभिजी अभिजोधो।
अभिजो। अभिजो।
अभिजोधो।
अभिजोधो।
आकार लोप भयो सरासरी ओ चाहिँ यसमा जोड्ने है।
आकार लोप।
मुल्लो प्लस असी।
मुलोसी।
मुल्लोसी।
मुलोसी। मुलोसी।
पछाडिको अ लोप भयो।
अ लोप भयो है। तदा प्लस एव।
तदा।
तदा तदा।
तथैव।
तथा तदा।
तथा।
तथैव।
तथा प्लस एव।
तथे अगाडि।
के हुन्छ सन्धि हुँदा?
तथैव।
तथैव। के भयो यसमा?
के भएको यसमा बुझेन।
त्यसले के
अगाडिको अ चाहिँ लोप।
अगाडिको आ।
आ निकालेर ए जोडेको।
अगाडिको र आलाई लोप गरेको।
ए यता जोडेर पछाडिको त्यो
दु प्लस अङ्गुलं, यो अघि आएको है।
दुवङ्गुलं।
दुवङ्गुलं। अथ खो प्लस एतङ।
अथ खो।
अथ खो।
अथो।
एवं एतङ।
यो खोलाई के गर्ने? खो प्लस एतङ।
खोटङ।
खोतङ हुन्छ?
हुँदैन।
अघि आएको थियो नि है, खोको ओलाई वकार गर्ने।
ओकार गर्ने, ओकारलाई लोप गर्ने हो यो।
ओकारलाई लोप गरेर व आदेश दिने, होइन?
अखेतङ।
ए
खेतङ हुँदैन।
अथ खेतङ। अथ खेतङ।
ख्वेतङ।
ए अथ खेतङ।
ए यो ओकारलाई व हलन्त आदेश गर्ने अनि व हलन्तलाई एकारमा जोड्दा
जोडेर खोतङ, अथ खोतङ।
अथ ख्वे ख्वे।
ख्वेतङ।
अथ ख्वेतङ। ए।
न प्लस उदेति।
न प्लस उदेति।
नदेति।
नोदेति।
नोदेति। उ यता
भयो।
नुदेति।
नोदेति।
कोचा कोचास के भन्ने चाहिँ पर्यो।
कोचा सवन्दङ लुत्ते भन्ने
यो लको बुक चाहिँ होला होइन गुरुमा? त्यसो भए सबै एउटै, तर एउटै होइन, कुनमा के कुनमा के आदेश।
कुनमा के त्यो मिक्स छ।
सम्झिन, त्यो नामहरू सम्झिनै गाह्रो छ गुरुमा।
नाम सम्झिनु पर्दैन, काम सम्झिनु पर्यो।
कामै गर्नु नआएर यहाँ।
तानी प्लस अहं।
तानी इलाई
तानी प्लस अहं।
तानी
तानी।
तानी
त्यो गरेर इकार दीर्घ गर्ने होइन गुरुमा यसमा?
अलोप गर्ने, तानी हँ मात्र हुन्छ।
तानी ताना हं हुन्छ है। इमा निमा भएको इ लोप गर्ने,
लोप गरेर अलाई लोप गर्ने हो।
होइन, अलाई होइन, इलाई, नको इलाई लोप गर्ने, अलाई दीर्घ गर्ने।
दीर्घ बनाएर
ताना।
ताना।
तानी प्लस अहं ताना।
ताना।
अब अर्को एउटा दुईटा गरौँ कि आजलाई पुग्यो?
हुन्छ।
ल यो एउटा गरौँ त्यसो भए। पञ्च इन्द्रियाणि।
पञ्च प्लस इन्द्रिय।
पञ्च प्लस इन्द्रियाणि।
यो त सजिलो भयो है।
यो सजिलो छ, नेपालीमा मिल्छ नि यो।
प्लस इन्द्रियाणि।
इन्द्रियाणि। सतुत्तमो।
सत प्लस उत्तमो।
सत प्लस
उत्तमो। सत प्लस उत्तमो।
उत्तमो।
सूर्योदयो।
सूर्य प्लस उदयो।
सूर्य प्लस उदयो।
उदयो उदयो।
सूर्य प्लस उदयो।
उदयो।
उदयो। धम्मानुसति।
धम्म प्लस
धम्म अनुस्सति।
अनुस्सति।
प्लस अनुस्सति।
अनुस्सति।
अनुस्सति भयो। धम्म प्लस अनुस्सति, धम्मानुस्सति के भएको यसमा?
त्यो
यसमा धम्म
पछाडिको आकार भएको अनि
पछाडिको अ।
पछाडिको
पहिलाको हटाएर पछाडिको आकार भएको।
पूर्वस्वर हटायो, धम्ममा भएको अ लोप गर्यो, पछाडिको अनुस्सतिको अलाई आ गरेको, दीर्घ गरेको है, दिगं सूत्रले।
पछाडिको आ गर्यो। दीर्घ।
दिगं।
अत्रायं, अत्राहं, सरी।
तत्र प्लस
आहं।
आहं।
आहं हो।
अहम।
अब यहाँ कसरी भयो होला? अत्र प्लस अहं हो यसको।
तत्र अनि यो
अत्र प्लस अहं।
अनि अलाई लोप
त्यो तत्र प्लस अहम, तत्र प्लस अहम भएको।
तत्र प्लस अहं, तत्राहं भयो है। यहाँ के भएको होला? दीर्घ भएको कि?
दीर्घ, दीर्घ नै भएको यो पनि।
दिगं है। यानि मानि।
यानि।
यानि प्लस इमानि।
यानि इमानि।
यानि प्लस इमानि, यानि मानि।
प्लस
इमानि।
तावदेव।
गुरुमा, यसमा चाहिँ दीर्घ भएन नि है?
भएन, यसमा इकार मात्रै लोप गरेको।
यानि
ई मात्र लोप गर्यो।
तावदेव।
तावदेव। यहाँ के भएको होला?
ताव
त्यो लोप गरेर आगमन गर्नु पर्दैन?
एदव, एदव।
यानि मानिमा।
यानि प्लस इमानि, यानि मानि भएको।
इलाई लोप भयो, अनि
लोप मात्रै गर्ने, लोप मात्रै गर्ने रहेछ यहाँ।
परस्पर।
लोप मात्र गर्ने पनि यो फर्मुला छ र सूत्र?
हुँदो रहेछ।
आगमन पनि हुनुपर्ने जस्तो लाग्छ।
आगमन भनेको त्यो हामीले यव मदन तरला चागमा भनेको आगमन हो। अब यहाँ तावदेवमा चाहिँ के भएको यो?
तावदेवमा चाहिँ ताव प्लस एदव, एदव।
वो
ताव एतव,
एदव हुन्छ नि, होइन गुरुमा?
ताव प्लस एव, यहाँ द आगमन भएको।
एव।
द आगमन, ए यहाँ चाहिँ द आगमन।
है, हामीले अघि भने नि यव मदन तरला चागमामा द है। ताव प्लस एव, ताव देव।
एव। तावदेव।
अनि यो
यो प्लस अयम।
या।
यो त यो प्लस अयम।
प्लस अयम।
या प्लस अयम।
यवा, यवाहं।
यवाहं।
ताताति। ताताति कसरी सन्धि भएको यो?
ताताति।
तत्, तत् प्लस
तात प्लस अति।
प्लस
इति।
अति, अति।
यति होला, यति हो कि?
तात प्लस इति।
अति, इति।
इति।
ए।
इति होइन, इति।
प्लस इति।
इति।
अघि गच्छामीति गर्यौँ नि हामीले। गच्छामीतिमा के गर्यौँ?
गच्छामा।
अगाडिको स्वर लोप गर्यौँ, पछाडिलाई चाहिँ दीर्घ गर्यौँ। अब यहाँ तातातीमा पछाडिको स्वर लोप गर्यो अनि अगाडिको तातको अलाई चाहिँ पुब्बोच भन्ने सूत्रले दीर्घ गर्यो, त्यसले ताताति। तात प्लस इति।
इति, ताताति।
ताताति। सद्धिद।
हो, कति गाह्रो हो। सन्धि।
सद्धा प्लस इध होला।
सद्धा प्लस इध।
इध।
यहाँ के भएको अरे?
इध। सदा।
दीर्घ
दीर्घ भयो।
इ दीर्घ भयो। दीर्घ हुनलाई अगाडिको स्वर आकार, होइन?
लोप गर्नु पर्यो।
लोप
लोप भयो।
सद्धामा भएको आ लोप गर्यो। मिल्यो है। मिगिव।
मिगिव।
मिग इव।
प्लस इव।
मिग प्लस इव होला यो।
मिग हुन्छ।
मिग।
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 मिगि, मिगि इव।
मिगि प्लस इव।
इव, मिगिव।
मिगिव। के भएको यहाँ?
दीर्घ नै भएको यहाँ पनि।
दीर्घ नै भएको।
ईलाई हटाएको।
अगाडि पनि दीर्घ इ नै हो, पछाडि पनि दीर्घ इ नै हो, होइन?
दीर्घ इ,
यहाँ चाहिँ दिगङ सूत्रले के गर्यो? स्वर लोप गर्यो, पछाडिको इ, ह्रस्व इलाई चाहिँ, ए पछाडि दीर्घ होइन है, सरी, पछाडि इ मात्रै हो,
अगाडिको लोप गर्यो।
ईलाई मिगी
इलाई चाहिँ दीर्घ गरेर इव, मिगिव। हन्दाहं।
हन प्लस
हन हो।
अहं।
हन।
हन्द प्लस अहं। हन्द प्लस
अहं।
हन्द प्लस अहं।
यहाँ के भएको थियो?
हन्द प्लस
हन्द प्लस अहं, हन्दा।
भनेपछि दमा पछाडिको अ उता जोड्यो।
अगाडिको अ चाहिँ
अगाडिको स्वर लोप गर्यो, पछाडिको
गरेर पछाडिको अले चाहिँ दीर्घ भयो।
पछाडिको अलाई उता जोड्यो।
दिगम नै भयो यहाँ पनि।
दिगम नै भयो।
अनि दा दीर्घ नै भयो त्यो पनि।
ततोहं।
ए, अघि माथि गयो होइन र, होइन।
ततोहं।
ततो अहम।
ततो प्लस अहं।
प्लस अहं।
यहाँ के भएको?
ततो प्लस अहं, अ लोप गरेको।
होइन।
पछाडिको परस्वर लोप गरेको है, वा परो असरूपाले। हतचक्षुस्मि।
हतचक्षुस्मि।
प्लस अस्मि।
हतचक्षु इस्मिङ।
हतचक्षु
हतचक्षु प्लस अस्मि।
अस्मि है। ल, साधुवाद, यो मिलाउनु भयो तपाईँहरूले, खुसी लाग्यो यसमा। अघि आयो नि अस्मि अम्मी भनेर शब्द भयो भयो भनेको यहाँ आएको है, हतचक्षु प्लस अस्मि।
अस्मि।
नेव तावाहं।
तव।
नेव।
यहाँ दुईटैमा, यसमा पनि सन्धि छ, यसमा पनि सन्धि छ।
सन्धि छ।
न एव नेव।
न प्लस एव।
एव।
नेव।
नेव।
ने तावाहं।
प्लस तावाहं।
तव।
ताव प्लस अहं।
ताव प्लस अहं।
ताव प्लस आहं। अहं।
आहं, अहं, अहं।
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 तव।
ताव प्लस अहं।
ताव।
यहाँ चाहिँ के भएको नि? तावाहं।
अलाई आ दिगम।
दिग नै भएको यहाँ गुरुमा।
प्लस अहं भनेपछि अलाई चाहिँ यता
यहाँ पछाडिको अलाई दीर्घ गर्यो,
अगाडिको अ लोप भयो।
वमा। वामा जोडियो।
ल, अहिले त थाहा पाउनु भयो त कसरी गर्ने भन्दै हुनुहुन्छ। ठ्याक्क ठ्याक्क मिलाउनु भयो।
अलिअलि त आयो गुरुमा, अझै कन्फ्युज हुन्छ बेला बेला।
ल, चत्तारो मे।
दिनदिनै क्लास गऱ्यो भने चाहिँ आउँछ गुरुमा।
चत्तारो मे।
गुरुमासँग दिनदिनै बसेर पढ्यो भने चाहिँ आउँछ ल।
ल, हुन्छ, पढौँ त्यसो भए है। चत्तारो।
चत्तारो मे।
चत्तार प्लस।
चत्तार प्लस।
चत्तार हो।
चत्ता होइन, चत्ता।
चत्तारो मे।
अम्मी हो।
चत्तारो मे। अमे पनि हुँदैन होला। चत्तारो मे, चत्तार, चत्तार।
चत्तारो प्लस।
चत्तार प्लस
इमे। इमे है, यसमा इमे।
इमे।
ए, इमे।
लोप गरेको है, वा परो असरूपाले यहाँ ओकार छ अगाडि, पछाडि इकार छ, होइन?
इमे होइन। मैले चाहिँ एमे भने।
इमे है।
इमे।
इमे। चत्तार प्लस इमे।
सम्मदक्खातो। सम्मदक्खातो।
गरेको।
सम्मद प्लस अखातो, अखतो।
सम्म।
सम्मद।
सम्म प्लस आखातो।
अखातो, यो द
अखातो, द चाहिँ, द चाहिँ जोड्न आएको, थप्न आएको।
आदेश, आगमन भएको।
द चाहिँ त्यो मदनबाट आएको।
आएको भयो। यव मदन तरला चागमा भन्ने सूत्रले आएको। ल ल, सबै पास हुनुभयो है, राम्रोसँग गर्नुभयो, खुसी लाग्यो। अब यो चाहिँ हामीले अभ्यास के गरेको हो, अब अर्को अभ्यास चाहिँ हामी अर्को कक्षामा गर्नेछौँ। आजलाई यति नै गरौँ। तपाईँहरूको यो छ नि, एकाइ 1 को म पठाइदिन्छु। अब चाहिँ हाम्रो अभ्यास चाहिँ एकाइ 2 को हुन्छ है। मैले विचार गरेको यो प्रश्न पत्रमा हामीले चाहिँ अरू विषय पनि पढ्नुपर्छ, मङ्गलसूत्र भयो होइन, अनि हाम्रो तीनजना गुरुमाहरूको जीवनी, अनि नेपाली विहारहरूको विशेषता पनि पढ्नुपर्ने भएकोले पालि क्लास म एक दिन मात्रै लिउँ कि भनेर विचार गरेको। हाम्रो यो अभ्यास तीनवटासम्म मात्रै छ, हामीले एउटा सकायौँ, अब 2 को सुरु हुन्छ होइन। अनि अलिअलि पढ्दै गयो भने हामीले जहाँसम्म आउँदा चाहिँ हामीले बुझिन्छ। अब पालि सकायो फेरि अर्को पढ्यो भने फेरि पालि बिर्स्यो भनेर चाहिँ होइन, बिर्सन नसक्ने गरी हामीले अहिलेदेखि बिस्तारै पढ्दै जाउँ भनेको है। त्यसैले यो अभ्यास गर्न तपाईँहरूले यो शब्दार्थ जान्नु पर्यो है, शब्दार्थ जान्नु पर्यो। अनि ती सूत्रहरूले के के कार्य गर्छ त्यसको उदाहरण पनि तपाईँहरूले सरर हेरेर आउने है। तपाईँलाई होमवर्क भनेको अघि भर्खरै हामीले गरेको एकचोटि छुट्याउने, यो पदच्छेद गर्ने होइन, यसलाई सन्धि गर्ने, फेरि एकचोटि
यो चाहिँ गर्नुपर्छ जस्तै छ।
है। अर्को हाम्रो क्लास हाम्रो अब मङ्गलबार हुन्छ, त्यो बेलामा हामी मङ्गलसूत्र है पढ्नेछौँ। त्यो चाहिँ परित्राण निश्चय, नवपरित्राण निश्चय अन्तर्गतको तपाईँहरूको एकाइ 2 को पढ्ने हुन्छ।
हुन्छ गुरुमा।
ल, सबैलाई साधुवाद। आज अलिक बढी
अर्को एउटा नि क्लास थप्ने कि गुरुमा?
थप्ने भनेको छु, अब हुन्छ होला।
त्यही त, पुग्दैन जस्तै छ कि, एक्जाम आउन लागिसक्यो, केही पनि आएको छैन।
हुन्छ, हामीले भन्दैछौँ, हुन्छ होला। ल, यति नै गरौँ है। ल, राख्छु म। साधुवाद।
वन्दना गुरुमा।
वन्दना गुरुमा।
होस्, निरोगी होस्। पढ्नुहोस् है तपाईँहरूले, अब बिदा छ भनेर नबस्नु, अरू अरू सब्जेक्ट पनि हेरिराख्नु होला।
अब फेरि द्वितीयको पनि पढ्नु पर्यो, तृतीय प्रथमको पनि पढ्नु पर्यो।
सबैलाई भगवान शरण।
सबैलाई भगवान शरण है। सबैजना को को।